नमस्कार एवं हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा। सदाको मङ्गलबार जस्तै आज पनि एउटा नयाँ साहित्यिक बसाइ लिएर आइपुगेको छु। आशा अनि विश्वास छ आजको कार्यक्रमलाई पनि अन्तिमसम्म सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिनुहुनेछ। र पहिलोपटक मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा आउने यस्तै साहित्यिक बसाइहरूलाई सुनेर सुझाव सल्लाह दिन सक्नुहुनेछ। आजको कार्यक्रममा भने मैले कमेन्द्र शाही आजितजी हुनुहुन्छ, चामुण्डा बिन्द्राशैनी नगरपालिका 6 लैनचौर दैलेखका स्रष्टा हुनुहुन्छ। दैलेखका स्रष्टा कमेन्द्र शाही आजितजीले लेखेर पठाउनुभएका दुई गजलहरू तपाईँहरू समक्ष प्रस्तुत गरेर सुनाउनेछु। कस्तो लाग्छ यति बेला भने उहाँको पहिलो गजल प्रस्तुत गर्न चाहन्छु। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। बिर्सु भनेर सोच्दा झन् बिर्सन गाह्रो भो, बिर्सु भनेर सोच्दा झन् बिर्सिन भो गाह्रो, बिर्सु भनेर सोच्दा झन् बिर्सिन भो गाह्रो, बिर्सिनु अगाडि तिम्रो तस्बिर बोलाइदिन्छ, बिर्सिनु अगाडि तिम्रो तस्बिर बोलाइदिन्छ। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। हाँसो खुसी त केवल नाटक रहेछ थाहा भो, हाँसो खुसी त केवल नाटक रहेछ थाहा भो, हाँसो खुसी त केवल नाटक रहेछ थाहा भो, पीडाहरूले दिल यो जहिले दुखाइदिन्छ, पीडाहरूले दिल यो जहिले दुखाइदिन्छ। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। आमा र बा लगेर आश्रम छोडेर आयो, आमा र बा लगेर आश्रम छोडेर आयो, आमा र बा लगेर आश्रम छोडेर आयो। देउता भनेर मान्छे ढुङ्गो सजाइदिन्छ, देउता भनेर मान्छे ढुङ्गो सजाइदिन्छ। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझे, भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझे, भन्नेहरूले साँच्चै भन्छन् भनेर बुझे। यो प्रेमले पनि जीवन पत्कर बनाइदिन्छ, यो प्रेमले पनि जीवन पत्कर बनाइदिन्छ। काँडा रहेछ जीवन व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। काँडा रहेछ जीवन पल पल भिजाइदिन्छ, व्यर्थैको फुल बन्ने चाह जगाइदिन्छ। धन्यवाद। कमेन्द्र शाही आजितजीले लेखेर पठाउनु भएको पहिलो गजल प्रस्तुत गरिदिएको छु। भने दोस्रो गजल प्रस्तुत गर्न चाहन्छु। दोस्रो गजल यसरी सुरु हुन्छ। भाला रोपेर जान्छन् आफ्ना भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो, मुस्किल रहेछ हिँड्न खुट्टा भएर के भो, मुस्किल रहेछ हिँड्न खुट्टा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो। इज्जत लुटेर छोरो आमा जलाइदिन्छ, इज्जत लुटेर छोरो आमा जलाइदिन्छ, इज्जत लुटेर छोरो आमा जलाइदिन्छ। भगवान तैँले हेर्ने आँखा भएर के भो, भगवान तैँले हेर्ने आँखा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो। पलभर टिकेन प्यारो सम्बन्ध हाम्रो आज, पलभर टिकेन प्यारो सम्बन्ध हाम्रो आज, पलभर टिकेन प्यारो सम्बन्ध हाम्रो आज। कहिले छोडी नजाने बाचा भएर के भो, कहिल्यै छोडी नजाने बाचा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो।
बेकामे सम्झी फाल्यौ कामै नलाग्ने सोच्यौ, बेकामे सम्झी फाल्यौ कामै नलाग्ने सोच्यौ, बेकामे सम्झी फाल्यौ कामै नलाग्ने सोच्यौ। देउता बनी सजिन्छु ढुङ्गा भएर के भो, देउता भएर सजिन्छु ढुङ्गा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो, मुस्किल रहेछ हिँड्न खुट्टा भएर के भो। पीडाहरूको चर्चा गर्दै हिँडेको देख्छु, पीडाहरूको चर्चा गर्दै हिँडेको देख्छु, पीडाहरूको चर्चा गर्दै हिँडेको देख्छु। रङ्गीन होला नि जीवन सादा भएर के भो, रङ्गीन होला नि जीवन सादा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो, मुस्किल रहेछ हिँड्न खुट्टा भएर के भो, भाला रोपेर जान्छन् आफ्ना भएर के भो, मुस्किल रहेछ हिँड्न खुट्टा भएर के भो। धन्यवाद। भर्खर मात्र तपाईँहरू समक्ष कमेन्द्र शाही आजितजीले लेखेर पठाउनु भएको गजल प्रस्तुत गरिसकेको छु। दैलेखका स्रष्टा हुनुहुन्थ्यो। निकै नै सुन्दर गजल लेखनी गर्नुहुन्छ। निकै सुन्दर लाग्यो उहाँका यी दुई गजल पनि उत्कृष्ट लागेर नै मैले वाचन गरेको छु। आशा अनि विश्वास छ फेरि पनि अर्को श्रृङ्खलामा यस्तै यस्तै अन्य नयाँ सर्जकका सिर्जनाहरू लिएर आउने नै छु र तपाईँहरूको साथ र सहयोगको अपेक्षा राख्दै मलाई यी दुई गजल पठाएर सहयोग गर्नुभएकोमा आत्मीय मित्र कमेन्द्र शाही आजितजीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यति बेलासम्म जसले हेर्नुभयो, जसले गजल सुनेर साथ दिनुभयो, सबैलाई हृदयदेखि नै आभार प्रकट गर्दै फेरि अर्को साता पनि यस्तै नयाँ सर्जकका नयाँ सिर्जनाहरू पस्किनको लागि उपस्थित हुनेछु। तबसम्मको लागि तपाईँहरूकै साहित्यिक सहयात्री म सरोज सङ्गम बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ साता।